चाहिँ धेरैको चासो नेपाली सेनाको भूमिका कस्तो हुन्छ अहिले, किनकि यो विषम परिस्थितिमा कोही निर्वाचन हो नि त, यो सामान्य परिस्थितिको निर्वाचन होइन। नेपाली सेनाले अब नेपाली सेना सरसर्ती हामीले बुथमा हेर्दाखेरि होइन, ब्यालेटमा हेर्दाखेरि तेस्रो लेयरमा हुन्छ। त्यो त्यत्तिकै प्रदर्शनको लागि मात्रै बसेको हो कि भोलि एक्सन पनि आउँछ अथवा के गर्छ? अब नेपाली सेनाले एक किसिमले हामी कुनै पनि हर हदममा बुथको सुरक्षा गर्ने हाम्रो दायित्व भनिसकेको छ। त्यसै कारणले एक थरी मान्छेले फेरि शङ्का व्यक्त गरे, सेनाले के गर्छ कि, अब बाह्य शक्तिको हो कि आन्तरिक शक्ति हो कि अमुक पात्र अमुक पार्टीले जिताउनको लागि काहीँ रोड म्याप काहीँ गेम प्लानिङ त भएको छैन भनेर मान्छेले भनिरहेको छ। त्यस्तो हुन्छ डाक्टर साहब?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन सुनिलजी। के हो भन्दाखेरि नेपाली सेनाको सुरक्षा व्यवस्था अथवा नेपालको अहिलेको सुरक्षा व्यवस्था चाहिँ एउटा इन्टिग्रेटेडमा हुनुपर्छ जस्तो लाग्छ, त्यही नै भएको हुनुपर्छ। संसारमा हामी जुनसुकै द्वन्द्वग्रस्त ठाउँहरूमा हामीले इलेक्सन गर्दाखेरि पनि त्यहाँ एउटा इन्टिग्रेटेड सेक्युरिटी मेकानिजम हुन्छ। त्यहाँ चाहिँ नि सेक्युरिटीले कुन चाहिँ सेक्युरिटी अर्गनाइजेसनले के काम गर्ने भन्ने कुरो पहिला नै हामी एउटा स्ट्यान्डिङ अर्डरहरूले चाहिँ नि त्यो चाहिँ नि ग्याप्सहरूलाई ओभरल्याप गर्ने चलनहरू हुन्छ। त्यो भएको हुनाले एउटा हाम्रो नेपालकै कन्टेक्स्टमा हामी हेर्दाखेरि नेपालमा भएका सेक्युरिटी अर्गनाइजेसनहरू हेर्दाखेरि हामीसँग जनपद प्रहरी छ, सशस्त्र प्रहरी छ, त्यसपछि हाम्रो चाहिँ राष्ट्रिय अनुसन्धान छ, त्यसपछि नेपाली सेना छ। यो हामीले कल्पना नै कसरी गरेका छौँ भन्दाखेरि हामीले नेपालको सुरक्षा मेकानिजम बनाउँदाखेरिकै कल्पना के हो भने नेपाली सेनालाई फ्रन्ट लाइनमा, प्रहरीलाई चाहिँ एकदम चाहिँ सपोर्ट लाइनमा राख्ने भनेर गरेकै छैन, होइन। अब कुनै ठाउँमा कुनै अरू राष्ट्रमा त्यस्तो हुन सक्छ, तर नेपाली सेनाले त्यो आफूलाई तोकिएको जिम्मेवारी राम्रोसँग गर्छ भन्ने चाहिँ मलाई चाहिँ अत्यन्त विश्वास छ। यो विश्वास चाहिँ नेपाली जनतालाई पनि छ, नेपाल सरकारलाई पनि छ, सर्वे रिपोर्टहरूले पनि त्यही नै देखाउँछ।
मैले भन्न खोजेँ बुलेटको असर ब्यालेटमा पर्।